खट्टम पारेछ त्यसले त।
त्यो पागलले हो र?
पुरै हात यो पुरै चिरेर कस्तो बनाएको छ त्यसले, त्यस्तो
अँ
मोबाइल चोरेर अनि आएर त्यसलाई दिएको,
छ त्यो। त्यसको दिमाग खत्तमै छ।
तिमीले मोबाइल त्यसलाई दिएको हो? अँ कतिमा दिएको?
त्यसलाई दिएको, पक्का दिएको नि।
त्यसले फेरि चोरी गर्न जान्दैन, फेरि चोरी गर्दैन त्यसले।
कतिमा दिएकोस् त?
200मा?
सही हाल्न ल्याउन भनेर खान्छ बरु त्यसले,
ए भगवान् यार, ए यार, 3600
खाइस् त 200मा।
त्यस्तो गर्दैन त्यसले, त्यस्तो काम गर्दैन।
आइसीको मोबाइल 200मा दिएछ।
26,000 आइसीको 200मा,
नास्ता खाइस्?
200मा भनेपछि कस्तो?
नेपाली 40,000 भयो।
अनि
यो त
खास
त्यो पागलले फेरि दुई टुक्रा बनाइदिएछ फेरि मोबाइल फेरि।
ऊ त के मतलबै छैन के
अनि
कसको घर
बाबु,
हजुर
घर त
त्यसले त आफ्नो ज्यान पुरै काटेर खत्तम पारेछ
अँ
मलाई केही पनि पत्याउनु
के।
है
पर्नु
मैले देखेको नि त, यो पुरै काटेछ क्या, यो पुरै
तेरिका अँ हो, त्यो त पागल प्रेमी हो अरे त के, पागल प्रेमी हो अरे के।
गाउँ पत्याएकै होइन।
त्यस्तो हो के।
जग्गाहरू त पाहाडमा छ, अब त्यो घरमा त सबै खाने यस्ता सबै खाने।
अहिले घरमा को को हुनुहुन्छ त?
उतै लगेर बुझाइदियो भइहाल्यो नि त्यो भाइलाई।
बुझाइदिएर नि त भागेर आयो नि त, बुझाएर राति 12 बजीसम्म
बुझाइदिएर आएको, भागेर आएको, त्यही मैले यहाँबाट होइन
नाइ यहाँ आउने बित्तिकै गाउँले मिलेर लहट्ने अप्सन भन्ने त्यही हो।
अब होइन, अब लखटिदिएपछि अब आयो भने अब हामीले पनि छोडिदिनु नि त्यो बाटो बुझेन।
लहट्ने, गाउँै छिर्न नदिने, गाउँ छिर्न गाउँको अपमान भयो नि त होइन र? अनि यो गर्दा नि छैन, त्यो गर्दा नि छैन, अप्सनै अप्सन छ।
होइन, चोरी गर्ने काम त गलत गर्ने।
ल है, अब चोरी भयो भने त अब अनि
काम गरेर खाने भएछ हौ। बरु यसो काम डोरोमा हामीले पनि यसो सहायता गर्छौँ बाबु, काम गरेर खाऊ भाइ बाबु, बच्चा हो।
पढाइ स्कुल होइन,
पढाइमा पनि सरहरूसित मुख
जन्म दर्ता बनाउन मैले जन्म
यस्तो काम गरिन।
चलाउने
दर्ता बनाइदिन्छु भने होइन
चोरी
जन्म दर्ता
भाइ,
गर्यौ
छैन।
तर जन्म दर्ता बनाइदिएछ भने तँलाई कार्ड दिन्छु भन्नु कि उसको बाउले मलाई,
त अब दुनियाँको लाटो खायौ, दुनियाँको जाने पिटाइ खायौ, अब
उसको बाउले
उसको बाउले
त्यो काम गरिन।
अँ
अब धम्की दिइसकेपछि अनि कसले जबरजस्ती गर्छ?
मलाई धम्की दिइसकेपछि मलाई त अब अर्काको छोराको जन्म दर्ता कसरी बनाइदिने मैले, हो कि ल भन्नु त।
अँ हो
अनि त्यही भएर मैले दुइटै छोरा, दुईवटा छन्, एउटा यो ठुलो हो, एउटा सानो छ।
अँ
यस्तो गर्नु, उहाँको नम्बर लाग्दैन फोन
अनि उसको जन्म
स्कुलमा
अहिले,
फोन लाग्दैन के,
नाम लेख्नलाई जन्म दर्ता
उहाँको
लाग्दैन,
चाहिन्छ होला।
बाको के
नै छैन मोबाइल हरा।
उसको बाको लाग्दैन के फोन,
लाग्दैन।
अँ
नभए अहिले फोन गरेर ट्याकटुक कुरा गर्नु सिधै गरेर होइन त यसो मिल्थ्यो कि।
फोनै छैन। पुरा पक्का पक्की तर भनिसकेछ कि मलाई उसले बनाइदिएछ भने उसको धम्की दिएपछि कसले बनाइदिन्छ अर्काको छोराको, ल भन्नु नि त अनि, होइन र?
अँ मारिदिन्छु धम्की दिएछ के। अँ अँ तपाईँले त अझै आफ्नै सन्तान सम्झेर बनाइदिनु खोज्नु भयो रहेछ।
धम्की नदिएको भए त
अनि अँ
बनाइदिन खोजेको थिएँ कि मैले त, भोलि बिहान जे हुन्छ हुन्छ भनेर होइन। अनि त्यति भनिसकेपछि मैले बनाइदिएन।
अँ अँ
अनि नबनाइदिँदा अब यो चोर्न हिँडेछ, अब एकचोटि सिक्री चोर्यो, अब एकचोटि पैसा चोर्यो, 1000 चोरेको 10,000 माग्छन् सिधै।
अँ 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 अँ
चोरी काम गर्ने त
त्यहाँबाट के अरे तपाईँको 26,000 आइसीको मोबाइल भन्छ, भा अब 20,000को थियो बा 15,000को थियो, सिधै
अनि जति भन्दै भयो के,
भनिदिन्छन्
अब नेपाली 40,000 माग्छन् होइन।
अँ जति भन्दै भयो हो।
त्यहाँबाट तपाईँको इन्डियाको कुरो
फसाउनेसम्म त हो नि होइन
अनि
भन्नुहुन्छ, एक ठाउँमा अब त्यो कानमा लाउने त्यो आइफोनवाला हुन्छ नि त्यो 70,000-70,000को त्यो ब्लुटुथ, त्यो चोरेर त्यो चोर्यो।
अँ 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 त्यो अँ अँ
अनि थाना पनि लगेर गएका अरे। त्यस्तो गर्दै गर्दै आएछ, कतिसम्म सहने हो भनेर चाहिँ मैले अहिले प्रश्न गर्न खोजेको के,
बाबु, त्यस्तो काम गर्ने नि,
उसको त पहिलेदेखि चोर्ने बानी रहेछ त।
पहिल्यैबाट के, पहिल्यैदेखिबाट हो कि।
रहेछ रहेछ।
अनि
हो, यो
त्यस्तो
यस्तो रहेछ।
तपाईँसँग
अनि
काम गर्ने नै।
नभइकन पहिलेदेखि नै रहेछ क्या
त्यही भएर चाहिँ अनि के हो कसो हो बुझ्नु त पऱ्यो। भोलि बिहान
गल्ती त तपाईँको होइन, त्यत्रो ठुलो धेरै धेरै गल्ती गरेर आज चौकीमा लगेर रहेछन्, कमसेकम त्यहीँको हावा खाना दिन पर्थ्यो एकछिन बालको बेलामा गल्ती गर्नु।
म भित्र गएन, 18 वर्ष नहुँदासम्म थानामा थुन्न मिल्दैन भनेर भने कि।
मिल्दैन कि
अनि
बच्चा। अनि उमेर पुगेन त कहाँ हाल्न मिल्छ त नि।
ए हो,
18 नहुँदासम्म
18 वर्ष नपुग्दासम्म थाना थुन्न मिल्दैन भने अरे क्या।
घटायो भने नि
अहिले त्यस्तो कानुन आएछ।
अनि अझ एउटा अनि कुरो छ, बाल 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 बिरालो हो नि अर्को।
नै बाबुले अब यस्तो अब तपाईँहरूमा बाबुलाई
अब मेरै अटोमा आगो लगाइदिन्छु भनेर बाहिर बसेको थिएँ कि, अलि अस्ति नै कुरा हो, यहीँ छ, सोध्नुहोस् न,
अँ कहिले हो? अँ हो भने हो।
सम्झाएर यसलाई त लाग्दै लाग्दैन क्या भाइ, यो मान्छेको बाटै होइन यो।
अँ कान्छा भनेको।
मेरै अटोमा यहीँ छ, सोधे हुन्छ क्या मेरै अटोमा।
ल ल बुझेँ त्यो त।
अनि मेरो अटोमा आगो लगाइदिन्छु भन्नेसम्म मान्छे, अनि कति सम्झाउँछौँ हामीले, कति मैले भात खान दिन्न कि यसलाई कुट्छु कि,
अनि घर पनि आगो लगाइदिन्छु भनेको रहेछ फेरि।
दाइलाई
आजसम्म एक लपेटो लगाएन कि मैले, एक लपेटो लगाउन मैले कति सम्झाउँछु।
काम यस्तो छ, यो भाइ त्यस्तो खाने भाइ होइन,
अनि ए जे केटा मेरो यिनीहरूले खान्छन्, यिनीहरूलाई मैले पाहाड राखेको आज 2 दिन भयो यिनीहरू आएको, यिनीहरू आएको कमसेकम 5-6 महिना हुन्ला, यिनीहरू आएको 2 दिन भयो।
अँ अँ अँ
यिनीहरूलाई आफ्नो मानेर मैले यहाँ राखेँ नि, यिनीहरूलाई त मैले आफ्नो मैले पढाइ गराइदिएँ नि त, हो कि ल भन्नु त।
अँ हो हो
अनि 5 महिना यिनीहरू 5 महिना यहाँबाट बसे हुन्, 5 महिनाबाट यिनीहरू आएको 2-3 दिन भयो, बल्ल अहिले बल्ल यहाँ आएछन् कि।
अँ
आफ्नो छोराहरूलाई उता राखेर
अँ अँ
छैन भने
यिनीहरूलाई मैले आफ्नो बनाउँदा यसले बुझेन भने जस्तो मैले यहाँभन्दा के गर्ने, हो कि
हो
हो, सही कुरा हो,
ल भन्नु त,
हो
ठिकै हो, ठिकै हो, ठिकै
होइन र?
हो
यहाँभन्दा मैले के गर्न सक्छु र?
हो, ठिकै हो।
अब यसले चोर्दै हिँडेछ, भोलि बिहान कसैको ढोका फोड्दै लगाएर मलाई लान्छ नि सिधै समातेर।
उम्, उम्,
त्यही भएर चाहिँ हजुरहरूसँग सल्लाह गरौँ भनेर चाहिँ सल्लाह गरेको कि मैले, होइन र?
ठिकै हो।
मैले यहाँभन्दा चाहिँ
सल्लाह गर्ने ल्याउने बेला दुलै ल्याउने बेला सबैलाई सोधेर ल्याएको थियौँ र यहाँ दिनदिनै हल्लाखोर गर्ने त्यस्तो होइन।
अनि तपाईँले त्यो कुरा नगर्नु
हामीलाई थाहा, यो भाइलाई पनि मैले पहिला पनि कति सम्झाएको हुँ के, बहिनी
होइन, एउटा कुरो बुझ्नुपर्छ है, एउटा कुरो बुझ्नुपर्छ।
नै समस्या उहाँले लिएको होइन के,
एकदम ठिक थिइन्। हेर्नुहोस् लक्ष्मीमा बहिनी आइमाईको पनि गल्ती भएदेखि
उम्,
समस्या बाबुको होला नि।
छोरा मान्छेले दुलै ल्याउन पाइन्छ। सही सलामत हिँड्दा हिँड्दा यिनलाई मात लगाएको यति त हुनै पर्छ मेरो कुरामा त, बाबु कुरा हो। तपाईँहरू त अलिक टाढाको हुनुहुन्छ बाबु, बुझ्नुभयो होइन।
उम्,
हामी यहाँ घरमा नजिकै छौँ, सबै कुरा बुझे हामी। यिनीहरू सुरु सुरुमा रात दिन यहाँ हल्ला गरेर हामीलाई यहाँ सुत्न बस्न खाना एउटा पाहुना आउँदा पनि दिएनन्। यो भाइलाई म कति सम्झाएको, पहिला पनि सम्झाएको।
यो कुरो बुझ्नु पर्यो।